लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्नुपर्ने, त्यसलाई विधेयकको रूपमा पारित गर्नुपर्ने हिजो मात्रै सम्मानित प्रतिनिधि सभाबाट पारित भएर आज यो सम्मानित सभामा त्यसले प्रवेश पाएको छ। त्यसमाथिको सैद्धान्तिक छलफलको क्रममा थुप्रै मान्यज्यूहरूले आफ्ना जिज्ञासाहरू, यो ऐनप्रतिको आफ्ना धारणाहरू पनि व्यक्त गर्नुभएको छ। म सम्माननीय अध्यक्षज्यू मार्फत यो सम्बन्धी आफ्ना धारणा व्यक्त गर्नुहुने मान्य सदस्यज्यूहरूलाई र यहाँ सहभागी हुनुभएका मान्य सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यतिखेर मुलुकले तीनवटा लगानी सम्मेलनहरू हामीले सम्पन्न गर्यौँ। लगानी सम्मेलनको सान्दर्भिकता, त्यसको महत्त्व तपाईँ सबैलाई थाहा छ। अझै लगानी मैत्री वातावरण बन्न सकेनन्। लगानी मैत्री वातावरण किन बन्न सकेन, यसको थुप्रै कारणहरू होलान्, तर मूलभूत रूपमा अहिले पनि नीतिगत रूपमा केही प्रश्नहरू छन्। ती नीतिगत रूपमा रहेका प्रश्नहरूको निरूपण पहिला गर्नुपर्छ। अहिले पनि अन्तर मन्त्रालयहरू, उद्योग मन्त्रालय, वन मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय जस्ता मन्त्रालयहरूका ऐनहरू परस्परमा मेल नखाने जस्ता प्रश्न आइसकेपछि यसलाई कानुनी रूपमा हामीले सुधार गर्नुपर्छ, नीतिगत रूपमा यसलाई सुधार गर्नुपर्छ भन्ने उद्देश्यको साथमा सरकारको तर्फबाट अझ योसँग सबभन्दा धेरै सम्बन्धित निकायहरू, त्यो क्षेत्रका व्यक्तित्वहरू, त्यसलाई अझ संस्थागत रूपमा भन्नुपर्दा FNCCI, chamber of commerce, CNI जस्ता निजी क्षेत्रलाई सामेल गरेर उहाँहरूसँग पर्याप्त रूपमा छलफल गरेर यी ऐनहरूमा के के सुधार आवश्यक छ तपाईँहरूको तर्फबाट सरकारलाई सुझाउनुहोस् भनेर धेरै चरणमा अन्तर मन्त्रालयसँग पनि बसेर र विशेषतः उद्योग मन्त्रालयमा उहाँहरूका सबै भावनाहरूलाई सम्बोधन गर्ने गरी बाह्य लगानी या आन्तरिक लगानी दुईटै लगानीलाई सहज बनाउन, उद्योग क्षेत्रको विकास र त्यसको प्रवर्धन गर्न, उद्यमशीलताको विकास गर्न सरकारले जुन लगानी सम्मेलनको आयोजना गर्यो, त्यो लगानी सम्मेलन प्रयोजनमा हामीले यी ऐनहरूलाई संशोधन गर्नुपर्छ भन्ने सरकारले महसुस गरेर यो कुरा अगाडि बढायो। तत्कालीन बेला संसद, सम्मानित संसदको आह्वान गरिएको थिएन। सम्मानित संसद को अधिवेशन नरहेको सन्दर्भमा सरकारले यी कुराहरूलाई अत्यावश्यक सम्झेर त्यसलाई पनि संविधानको व्यवस्था बमोजिम संवैधानिक व्यवस्थालाई ध्यानमा राखेर सरकारले अध्यादेश ल्याउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति रहेको कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत यो सम्मानित सभामा राख्न चाहन्छु। र त्यसलाई अहिले यतिखेर हामीले यो बीचमा खास गरिकन सरकारको नीति तथा कार्यक्रम, सरकारको बजेटमा संसदले बढी बिजनेस गर्नुपर्ने, बढी कार्यसूची भएका कारणले यसलाई हामीले चाहेर पनि यो संसदका समितिमा छलफल गराउनु पर्ने त्यो चाहेर पनि अब समयले हामीलाई अनुमति दिएन। त्यसैले हामीले संसदबाटै यसलाई पारित गराउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति रहेको कुरा म जानकारी गर्न चाहन्छु। र यसमा यो बीचमा प्रतिनिधि सभामा यसलाई पारित गराउने सन्दर्भमा मैले संशोधनकर्ता मान्यज्यूहरूका प्रमुख सचेतकज्यूहरूसँग अझ परामर्श गरेर, अझ अन्तर मन्त्रालयलाई समेत राखेर संशोधनकर्ताको भावनालाई सम्बोधन गर्ने उद्देश्यको साथमा यसलाई कुनै सत्तापक्ष प्रतिपक्ष यो पक्ष त्यो पक्ष भन्नुभन्दा यसलाई सिङ्गो संसदले यसलाई आत्मसात गरोस्। यसमा रहेका सबल पक्षहरू, अध्यादेश स्वाभाविक रूपमा सरकारको तत्कालीन विषयमा चाहिँ ल्यायो, अझ यसलाई व्यवहारिक बनाउन हामीले संशोधनकर्ता मान्यज्यूहरूका मतहरूलाई पनि राखेर हिजो कतिपय ती मतहरूलाई स्वीकार गरेर यो अध्यादेशले यो प्रतिस्थापन विधेयकमा ती मतहरूलाई संशोधन प्रस्तावहरूलाई स्वीकारेर यसलाई पूर्णता दिने गरी हिजो पारित भएको छ। स्वाभाविक छ, कुनै पनि कानुन निर्माण गर्दाखेरि संसदले पर्याप्त छलफल गर्नुपर्ने, संसदका समितिहरूमा त्यसले छलफलको माग गर्ने कुरा यो स्वाभाविक छ। तर कतिपय सन्दर्भहरू हामीले यस्ता प्रयोजनका लागि संसद नरहँदा त्यसले संवैधानिक रूपमा पनि हामीले अध्यादेश त्यसलाई प्रतिस्थापन विधेयक संसदबाटै हामीले टुङ्ग्याउने र त्यसमा पक्ष विपक्ष मत मतान्तरका विधिहरू पनि हाम्रा संवैधानिक व्यवस्था हुन्। त्यसैले यसमा चाहिँ कुनै संशय मान्य सदस्यहरूज्यूहरूले जसरी प्रकट गर्नुभयो कुनै संशय राख्नुपर्ने म कारण देख्दिनँ। यसलाई अझ समय क्रमअनुसार अघि पनि मान्य सदस्यहरूबाट आयो कि ऐनहरू पुराना भए, समय सापेक्ष बन्न सकेनन्, तिनीहरूलाई संशोधन भन्दा पनि त्यसलाई नयाँ ऐनको माध्यमबाट बढी प्रभावकारी बनाउने कुराको पनि माग गर्नुभयो। त्यो कुरा पनि स्वाभाविक छ। हामीले अहिलेको यो पछिल्लो संसदको समयावधि एउटा अधिवेशनको सेसन हामीले सक्यौँ। थुप्रै संसदमा टेबल भएका विषयहरूमा हामीले छलफल गर्न पाएका छैनौँ। अहिले मूलभूत रूपमा कानुन निर्माणमा संसदले जुन प्राथमिकता पाउनुपर्ने हो, मान्य सदस्यज्यूहरूका जति त्यो कुरामा केन्द्रित हुनुपर्ने हो, विभिन्न परिवेश परिस्थितिले यो विषय ओझेल परेको छ, यो स्वाभाविक छ। यो ओझेलमा परेको कुरा तपाईँ हामीले महसुस गरेका छौँ। त्यसैले अब यो सेसन र आगामी दिनमा हामीले मूलत अहिले पनि नीतिगत रूपमा रहेका कतिपय समस्याहरूलाई हामीले सम्बोधन गर्नुपर्ने, यथेष्ट कानुन निर्माण गर्नुपर्ने, सरकारको प्राथमिकता नीतिगत रूपमा सुधार गरेर हामीले अहिलेको जुन जटिलताहरू छन् ती जटिलताहरूलाई फुकाउँदै लगानी मैत्री वातावरण बनाउने, आन्तरिक लगानी बाह्य लगानी बनाउने कुरामा सरकार गम्भीर रहेको कुरा म सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। र यसमा मान्यज्यूहरूले स्वदेशी उत्पादनलाई वृद्धि गर्ने या स्वदेशी लगानीहरू या बाह्य लगानीहरूलाई अझ व्यवस्थित गर्ने सन्दर्भमा अहिले पनि विभिन्न ठाउँमा विभिन्न मन्त्रालयमा धाउनुपर्ने, यताले उता देखाउने उताले उता देखाउने यी झन्झटल्य प्रक्रियाहरूलाई पनि अन्त गरेर एकल बिन्दुबाट सेवा प्रवाह गरौँ भन्ने प्रस्ताव आएको छ। यसमा खास गरी उद्योग मन्त्रालयको तर्फबाट अहिले पनि एकल बिन्दुबाट सेवा प्रवाह भइरहेको कुरा म अवगत गराउन चाहन्छु। अहिले राष्ट्र ब्याङ्कको प्रतिनिधि, उद्योग विभाग अनि त्यसै गरी भूमि व्यवस्था लगायतका 6वटा युनिटहरू रहेको उद्योग विभागमा यो एकल बिन्दु सेवा प्रवाह अहिले सुचारू भइरहेको छ। त्यो खास गरी बाह्य लगानीकर्ताका हकमा त्यो अत्यन्त प्रभावकारी छ। र म जानकारी गराउन चाहन्छु, लगानी सम्मेलनले कति उपलब्धि प्राप्त भयो, कति लगानी भित्रियो, कति भित्रिएन, त्यसका सफलता, त्यसमा रहेका कमजोरीहरू के रहे, त्यसको पनि समीक्षा गरौँला। लगानी सम्मेलन गर्ने बित्तिकै सबै एकैपटक हस्ताक्षर हुन्छन्, लगानी स्वीकृत हुन्छ भन्ने कुरा रहेन। यसमा सरकारलाई यथेष्ट रूपमा ध्यान दिनुपर्ने, निरन्तर रूपमा लगानी मैत्री, यो यति कानुन निर्माण गरिसकेपछि पनि पर्याप्त वातावरण बन्यो यो होइन, वातावरण बनाउने क्रम यसले सुरुवात गर्यो। त्यसैले हामीले यसमा चाहिँ साझा सहमतिको साथमा कानुन निर्माणको, त्यसमा पनि लगानी भित्र्याउने कुरामा हामी मान्य सदस्यज्यूहरूले जुन गम्भीरताका साथमा यो कुरा उठाउनु भयो, त्यो उचाइबाट सरकारले त्यसलाई यथेष्ट रूपमा अगाडि बढाउनेछ। र त्यो लगानी सम्मेलनको सन्दर्भमा पनि हामीले एकल बिन्दु सेवाबाट अझ त्यसमा एटोमेटिक रुट भन्छौँ, 9 अर्ब 30 करोडको लगानी हामीले स्वीकृत गर्यौँ। त्यही अन the spot त्यसमा लगानी गर्ने, लगानी खोजेको, लगानी गर्न खोजेले प्रस्ताव गरेको, लगानी स्वीकृत गरेको एकैपटक त्यो कुनै कहीँ जानु परेन, त्यहीँनिर लगानी स्वीकृत भएको कुरा पनि म सम्माननीय अध्यक्षज्यू मार्फत सम्मानित सभामा जानकारी गराउन चाहन्छु। त्यसैले फेरि पनि यतिखेर जुन हामीले खास गरी जुन निराशा पैदा भएको छ, आज बेरोजगारी सिर्जना भएको छ, व्यवस्थाप्रति सरकारप्रति जुन निराशा छाएको छ, त्यसलाई एउटा आशामा बदल्न फेरि पनि नेपालमा नेपालको प्राकृतिक स्रोत साधनमा आधारित उद्योगहरू, आजको व्यापार असन्तुलन तपाईँ हामीले देखेका छौँ, ठुलो व्यापार घाटा हामीले बेहोरिरहेका छौँ, त्यसलाई पनि न्यूनीकरण गर्नुको लागि अहिले हाम्रो आन्तरिक उत्पादन वृद्धि गर्न सरकारले नीतिगत रूपमा खास गरी सरकारको नीति कार्यक्रम बजेटबाट पनि केही कार्यक्रमहरू अगाडि सारेको छ र यो अझै यो एकीकृत कानुन छुट्टा छुट्टै आउनु पर्थ्यो, त्यो पनि समयक्रममा सम्बन्धित मन्त्रालयले ल्याउने नै छ। तर यो विशेषतः लगानी सम्मेलन केन्द्रित भएको हुनाले यसमा हामीले धेरै तलमाथि गर्न हामीलाई चाहिँ हरेक हिसाबले पनि अनुमति हुँदैन। जे कुरामा हामीले केन्द्रित गर्न खोजेका छौँ, जे कुरामा व्यवधान सिर्जना भएका छन्, तत्कालीन ती कुराहरूलाई फुकाएर क्रमशः मन्त्रालयले त्यसलाई आगामी दिनमा ल्याउने नै छ। जसरी जग्गा प्राप्तिको कुरा, जग्गा को त्यसलाई बिक्री वितरण गर्ने कुरा र यसै गरी खास गरी राष्ट्रिय निकुञ्ज र यो मध्यवर्ती क्षेत्र, यसमा पनि मान्य सदस्यज्यूहरूका जे संशोधन प्रस्ताव प्रतिनिधि सभामा प्रकट भए सत्ता पक्षबाट प्रतिपक्षबाट, ती कुराहरूलाई समेटेर पनि हामीले यसलाई त्यो संशोधन प्रस्तावलाई स्वीकार गरिएको छ र त्यही आधारमा हिजो पारित भएको छ। अहिले जे जटिलता मध्यवर्ती क्षेत्र या राष्ट्रिय निकुञ्जलाई हामीले जे हिसाबमा अहिले व्यवहार बुझिरहेका छौँ या त्यहाँभित्रको कामहरू, त्यहाँको निर्माणको कामहरू, त्यसलाई अहिले जे जटिलताहरू छन् ती जटिलताहरूलाई फुकाएर हामीले यसलाई अझ सहजीकरण गर्ने हिसाबबाट यो संशोधनलाई स्वीकारिएको छ। र अझ फेरि मान्य सदस्यज्यूहरूले यसमा यो दफावार छलफलको क्रममा अझ यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका चासोहरू या त्यसमा संशोधन गर्नुपर्ने यहाँहरूका बुझाइहरूलाई अझ हामीले प्रश्न पार्नेछौँ। र मैले अहिले यतिखेर सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सदस्यज्यूहरूले उठाएका कतिपय सन्दर्भहरूलाई, यसका सैद्धान्तिक पक्षहरूमा रहेका विषयहरूलाई मैले मन्त्रालयको तर्फबाट यिनै जवाब दिएर बिदा हुन्छु। धन्यवाद।